छुट्टी भयो बल्ल बल्ल। के गर्दैछौ हौ साथी? सुतिरहेको छु कि के भयो? बिरामी छौ कि क्या हो? निराश देख्छु त, के भयो त्यस्तो? ए साथी आइपुग्यो। के हुनु र हौ, त्यत्तिकै यसो घरतिर सम्झेर सुतिरहेको भने घरतिर यसो सम्झ्यो, त्यही त हो। के गर्नु सकिन्छ हामी परदेशीले, यस्तै छ हौ जिन्दगी। छुट्टी भयो। ल साथी, मैले त खाना बनाएकै छुइनँ है, के गर्ने हो खाना? अनि त्यस्तो के पर्यो त हौ आजकल त एकदम निराश निराश देख्छु, के पर्यो त्यस्तो समस्या? त्यस्तै त हो, परदेशीहरू सबैजनाको जिन्दगी यस्तै हो साथी, टेन्सन लिनु हुँदैन हौ यो परदेशमा बसेर। केही छैन, खाना बनाएर खाउँला नि, अहिले टाइम छँदैछ। के पर्यो हौ त्यस्तो? अनि साह्रै पो आजकल त टेन्सनमा देख्छु, के भयो र? कि घरतिर कोही बिरामी छ कि के भयो भनौँ है साथी। ए साथीलाई कुराहरू सेयर गर्ने भनेकै हामी साथीभाइलाई हो, घरकोहरू त त्यस्तै हो साथी। यो साथी आजकल त्यत्तिकै मनमा खै के के कुराहरू खेल्छ। अब यो यस्तै त होला नि, तपाईँको पनि त्यस्तै खेल्छ होला, मेरो पनि त्यस्तै हो। खै साथी के भन्नु र, म त घर परिवारको कुरा गर्दा गरे जस्तो बेइज्जत गरे जस्तो हुन्छ, तर साह्रै दुःख लाग्छ हौ कहिलेकाहीँ त। हेर्नु न अब घर परिवारले सम्झिने भनेको त्यही सेलेरी आउँदा हो, अरू बेला के खायो के लायो मतलबै छैन। मेरो मात्रै यस्तो हो कि अरूको पनि यस्तो हो कि त, म त देख लागेर आउँछ हौ। कोही विदेश बसिन्जेल घर परिवारलाई हेऱ्यो, अनि घर गएपछि एक सुको पैसा हुँदैन, फेरि विदेश कुद्यो, जिन्दगी त्यही अर्काको बारेमा सोच्दा सोच्दा सकिने रहेछ हौ। यस्तै कुराहरूले पो आजकल त मलाई टेन्सन दिन्छ हौ साथी। अनि यस्तो त मलाई मात्र भएको कि तल तपाईँलाई पनि हुन्छ हौ? म त आजकल त धेरै पो सोच्नु थालेको छु कि बौलाउँछु क्या हौ छोडी? होइन होइन साथी, सबैलाई त्यस्तो लाग्ने हो, त्यस्तो सोच्नु हुँदैन। उनीहरू पनि आफ्नै काममा व्यस्त हुन्छ, सबैलाई लाग्नु त त्यस्तै लाग्छ, मलाई पनि लाग्छ। अब तपाईँ चाहिँ अलिकति त्यो पारिवारिक बालबच्चा भएको मान्छेहरू हो, अब यसो बोलिरहनु मन लाग्छ होला, त्यही भएर त्यस्तो फिल भएको। त्यस्तो टेन्सन लिनु पर्दैन। हामीलाई पनि त्यस्तो फिल त हुन्छ, तर म त त्यति धेरै बाल दिँदिनँ त्यस्तो कुराहरूलाई। त्यस्तो कुराहरूलाई सिरियस लिएर दिमागमा राख्यो भने डिप्रेसनमा जाइन्छ साथी। त्यही भएर यस्तो कुराहरू राख्नु हुँदैन, पोजिटिभ सोच्नुपर्छ। जे हुन्छ ए आफूले बाँचुन्जेल खाने हो, आफ्नै मन लागेको चिज बचेको पैसा दिने हो घरमा, त्यही हो। भन्दा पनि अब तपाईँको त अब बालबच्चा भएको मान्छे अब होइन, सोच्नुपर्ने हुन्छ। म चाहिँ अलिकति बिहे नगरेको भएर होला, म चाहिँ त्यस्तो साह्रो केही सोच्दिनँ, बचेको पैसा पठाउने हो, आएन भने खाने हो, यस्तै छ, टेन्सन नलिनु। ल अब खाना बनाएर खानुपर्छ, म यो कपडा सपडाहरू राख्छु है, धेरै नसोच्नु।
खोइ साथीले त केही नसोच्नु भन्यो, तर नसोचौँ भने पनि दिमागमा सोच आइहाल्छ। खै कस्तो जिन्दगी हो मेरो, म त छक्कै लाग्छ आफूले आफूलाई देखेर। आफ्नो जिन्दगीको खोइ कहाँ गएर अन्त्य हुने थाहै छैन।
अनि साथी के सब्जी बनाउने हो आज? खै हो साथी, पैसा पनि सेलेरी आउँछ, 2-3 दिनमै सकिहाल्छ। मलाई त साह्रै यो सेलेरी आएको 2 दिन 3 दिनपछि नै सकिएको देख्दाखेरि त अचम्म लाग्छ। महिनाभरि काम गऱ्यो, 2-3 दिनमा पैसा सकिन्छ, के हो है? के गर्नु साथी, परदेश भनेको यस्तै त होला नि, त्यही भएर यस्तै कुराले त गर्दा होला परदेश भनेको। केही छैन, अब सब्जी चाहिँ आज आलु बोडी सिमी जे पाक्छ त्यही खाइदिउँ न त होइन। हामी अब रुममा तपाईँ र मै मात्र हो साथी, अनि अब यस्तै छ, जे पाक्छ त्यही खाइदिउँ, टेन्सन नलिनु साथी। अब म खाना बसाउँछु, तपाईँ ठिकै छ नि त, रेस्ट गर्दै गर्नु।
यस्तो काम गरेर थाकेर आएको छ, मलाई रेस्ट गर्नु भन्छ। यस्तो बुझ्ने मिल्ने साथी त परदेशमा कहाँ पाउनु हो? होइन, मैले पनि साथीलाई काम सघाउनुपर्छ। लु उठ केटा, हुँदैन यसरी, त सघाउनुपर्छ।
गाइस नमस्ते सबैजनालाई। अनि तपाईँहरूले मेरो भिडियो त हेरिहाल्नु भयो, खासै राम्रो त छैन भिडियो, तर मैले बनाउने एउटा सानो कोसिस गरिहेरेको होइन, जस्तै अब सर्ट मुभी जस्तै एउटा बनाउनु कोसिस गरेको, तर खासै गतिलो त छैन। र सबैजनाले मेरो भिडियो त हेरिदिइहाल्नु भयो होला होइन। र मेरो च्यानलमा कोही पनि नयाँ जोडिनु भएको छैन, सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला, राम्रो लागेमा लाइक कमेन्ट गरिदिनु होला होइन, बेल आइकन पनि बजाइदिनु होला। तपाईँहरूलाई राम्रो लाग्यो यस्तो भिडियोहरू राम्रो लागेमा फेरि प्रतिक्रिया दिनु होला, मलाई पनि अर्को भिडियो बनाउने हौसला आओस् होइन। Thank you so much सबैजनालाई है, हजुरहरूलाई। ल आजको लागि चाहिँ छुट्यौँ, बाई बाई।